69 साल, 79 सालको तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामीसँग टाइम पनि एकदम छोटो छ। अब समय यस्तै भयो, हामीले 2 बजे सुरु गर्ने भनेको 3:30 भइसक्यो र पनि दुई चारजना सर म्याडमहरू आउनु भएको छैन। अब हामी वेट गर्दैनौँ। आज अलिकति हाम्रो सेड्युलभन्दा बाहेक नै गयो। समयको बावजुद हामीले जे जे कार्यक्रम गर्ने भनेको त्यो कार्यक्रममा हामी सफल हुन सकेनौँ जस्तो लाग्छ मलाई, किनभने हामीसँग टाइम नै छैन। अब 3:30, लगभग 5-6 बजीसम्म त सबै म्याडम सरहरूलाई टाढा टाढाको सर म्याडमहरू जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कतिसम्म भ्याइन्छ, फ्लोर आफ्नै हो, हाम्रै तिज कार्यक्रम हो, रमाइलो गरौँ भन्दै आज यहाँ जो जति उपस्थित हुनुभएको छ सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छु। र एसियन लाइफ द्वारा आयोजित यो श्रावण महिनाको इन्सेन्टिभमा जो जो क्वालिफाइड हुनुभएको थियो, छनौट हुनुभएको थियो, उहाँहरूको लागि विशेष कार्यक्रम राखेका थियौँ। यसको मतलब यो होइन कि हामीले अरू अरू सर म्याडमहरूलाई चाहिँ छुट्यायौँ भन्नु अथवा गराएनौँ भन्नु चाहिँ, त्यो चाहिँ अलिकति त्यस्तो गर्न चाहेको चाहिँ होइन, तर इन्सेन्टिभमा परेको, छनौट हुनुभएको सर म्याडमहरूको लागि चाहिँ स्पेसल्ली कार्यक्रम भएको हिसाबले अब अर्को आगामी वर्षहरूमा चाहिँ हामी सबै, हामी जे जति एसियन लाइफ विराटनगर शाखामा आबद्ध छौँ, सबैलाई नै म तिज विशेष कार्यक्रममा चाहिँ योभन्दा सभ्य भव्य एकदमै ठुलो कार्यक्रम गराउँछौँ भन्दै अब धेरै समय नलिकन म यस शाखाका शाखा प्रबन्धकलाई छोटो सानो स्वागत मन्तव्य राख्दै आगामी कार्यक्रमहरूको बारेमा पनि जानकारी गराउँछु। अब हाम्रो तिज विशेष कार्यक्रममा लेडिजहरू, जेन्ट्स लेडिज सबैको लागि फ्लोर ओपन छ। हामी नाच्छौँ, गाउँछौँ, रमाइलो गर्छौँ। फर्स्ट, सेकेन्ड, थर्डलाई प्राइजको पनि व्यवस्था छ, जसले गर्दाखेरि आफ्नो प्रतिभा एकदम ढुक्कका साथ खुलेर देखाउनु होला। नाच्नमा कन्जुसाइ नगर्नु होला। यहाँ मैले कतिजना सर म्याडमहरूलाई रिक्वेस्ट गर्दा पनि नाच्न आउनु भएको छैन। अब चाहिँ ननाचिकन घरै जानै पाउनुहुन्न, सबैजना नाच्नुपर्ने हुन्छ। इभन यहाँ हामीले पनि छोडेका छैनौँ है। अब स्टेजमा मजाले नाच्नुपर्छ र यति भन्दै बिचबिचमा हामी फेरि कोअर्डिनेसन गर्नेछौँ भन्दै यस शाखाका शाखा प्रबन्धक सरलाई छोटो सानो स्वागत मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। Thank you.